नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगर अलमलमा परेको छ। केही समय अघि बस्ती हटाउन डोजरसहित पुगेको महानगर र सुकुम्बासी बस्तीबीच झडप समेत भएको थियो। महानगर प्रहरी समेत घाइते भएका थिए। त्यसपछि महानगरले गृह मन्त्रालयले बस्ती हटाउनका लागि महानगरलाई सहयोग गर्न भन्दै पत्र पठाएको थियो। तर बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमौरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाफ दिएको छ। यसअघि पुस 13 गते रवि लामिछाने गृहमन्त्री भएपछि काठमाडौँ महानगरपालिकाले एक पत्र पठाउँदै थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउन गृहसँग सहयोग मागेको थियो। सो पत्रमा थापाथली स्थित बागमती नदी किनारमा अव्यवस्थित र अनाधिकृत रूपमा रहेको संरचना हटाई यो क्षेत्रको संरक्षण एवं सौन्दर्यकरण गर्ने कार्य तत्काल अगाडि बढाउने कार्यक्रम रहेको बताउँदै सो संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि महानगरले गृहसँग अनुरोध गरेको थियो। सो पत्रको जवाफ दिँदै 5 दिनपछि गृह मन्त्रालयले छलफल समन्वय पूर्व तयारी नभएसम्म सहयोग नहुने र पूर्ण रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन नसकिने स्पष्ट पारेको हो। 19 पुसमा गृहले लेखेको जवाफी पत्रमा सिधा शब्दमा अस्वीकार नगरिए पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख छ। गृह मन्त्रालयले महानगरलाई पत्र पठाउँदै भनेको छ, छलफल र पूर्व तयारी समन्वय बिना यस्तो काम हुन सक्दैन। काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर बस्ती हटाउन जाँदा दोहोरो झडप भएको थियो। बस्ती हटाउन गएको महानगरको टोलीमाथि स्थानीयले ढुङ्गामुढा गरेपछि उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। सुकुम्बासी बस्ती हटाउन जाने क्रममा सुकुम्बासीको आक्रमणमा परी काठमाडौँ महानगरपालिकाका नगर प्रहरी घाइते भएका थिए। अहिले सुकुम्बासी बस्तीको सन्दर्भमा महानगरका मेयर बालेन्द्र शाह मौन बसेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला।